Everyone, welcome back to our YouTube channel. म हुँ प्रमिला।
र म हुँ उषा।
आज चाहिँ हामी पकौडा बनाउन गइरहेका छौँ।
होप हाम्रो भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहुनेछ।
पकौडा बनाउनको लागि हामी लिनेछौँ चाहिने मात्रामा प्याज, हरियो खुर्सानी, धनियाँ, बेसनको पिठो, चामलको पिठो, बन्दा।
अब प्याजलाई कटिङ गर्न सुरु गर्छौँ। सँगसँगै बन्दालाई पनि कटिङ गर्नेछौँ। यसरी धनियाँ र खुर्सानीलाई पनि मसिनो गरेर काट्नेछौँ।
एउटा सफा भाँडोमा काटेर राखेको चिजहरूलाई पालैपिलो राख्नेछौँ।
यसमा 1 चम्चा जिराको धुलो, 1 चम्चा नुन, 1 चम्चा बेसार, 2 चम्चा धुलो खुर्सानी, आधा कचौरा चामलको पिठो, 1 कचौरा बेसनको पिठो हालेर मजाले चलाउँछौँ।
थोरै थोरै पानी हाल्दै यसको मिश्रण तयार गर्नेछौँ। अब यो मिश्रणलाई 15 मिनट यत्तिकै छोड्छौँ र तेल तताउनतर्फ लाग्छौँ।
अब थोरै थोरै हातले पकौडा हाल्नतर्फ लाग्छौँ। यो मजाले पाक्नको लागि पल्टाइराख्नुपर्ने हुन्छ।
यतिको रातो भइसकेपछि हामी यसलाई एउटा सफा प्लेटमा झिक्नेछौँ।
ल हेर्नुस् त, यो हेर्दा जति राम्रो देखिन्छ त्यति नै मिठो पनि बनेको छ।
यसरी नै हामी बाँकी रहेको पकौडालाई पनि अघिकै जसरी पालैपिलो पकाउनेछौँ।
यसरी हाम्रो सबै पकौडा पाकेर रेडी भइसकेको छ। हामी यसलाई चिया वा अचारसँग पनि खान सक्छौँ।
We hope you all enjoy this video.